क्या सुरुवात भयो आज दिनको। बिहान बिहान उठ्ने बित्तिकै पलेशा गोवर्द्धनले नेपाललाई प्यारिस पारा ओलम्पिक्समा पहिलो ऐतिहासिक मेडल दिलाएको न्युज थाहा भयो। त्यो भिडियो हेर्दा झनै गर्वले छाती नै फुल्यो, किनकि पलेशाले जितेको काँस्य पदक नेपाली खेलकुदकै अहिलेसम्मकै सबैभन्दा ठुलो पदक हो। Means that she did something that no Nepalese had ever done before in history. अब मेन कुरो त तपाईँहरूलाई थाहा छ, मलाई नेपाली स्पोर्ट्स फ्यानहरूसँग एउटा कुरामा चाहिँ सधैँ प्रब्लम छ। हुन त त्यो तपाईँहरूको स्वेच्छा पनि हो, तर पनि हामी टिम स्पोर्ट्सको यति ठुलो भक्त भइसकेका छौँ कि म नाम लिँदिनँ, यस्ता स्पोर्ट्सहरू छन् नेपालमा। एउटा भुटानलाई, एउटा मङ्गोलियालाई हराउँदा चाहिँ सारा संसार जिते चाहिँ हो हल्ला गर्छौँ हामी, तर वास्तविक हल्ला गर्नुपर्ने, सेलिब्रेट गर्नुपर्ने यस्ता अचिभमेन्टहरू हुन् जसले विश्व खेलकुदका सबैभन्दा ठुलो महाकुम्भमै सफलता हासिल गर्छन्, न कि कुनै मैत्रीपूर्णमा कुनै टिम स्पोर्ट्सले चाहिँ। खैर, म त्यतातिर जाँदिनँ, फेरि अनावश्यक बहस होला। तर एउटा स्पोर्ट्स जर्नलिस्ट भएको नाताले चाहिँ यति भन्न चाहन्छु कि हाम्रो इन्डिभिजुअल स्पोर्ट्समा अझ धेरै गर्न सक्ने क्यापासिटी छ, तर हाम्रा खेलाडीहरू चाहिँ जहिले गुमनाम नै रहनुभयो, विशेष गरी मार्सल आर्ट।